सप्ताह यज्ञान्तर्गत आज यज्ञको तृतीय दिवसीय मध्यकालीन सत्र सम्पूर्णमा एकमुष्टि जय श्रीमन्नारायणको अभिनन्दन स्वीकार गर्नुहोस्। शौनकादि 88,000 ऋषिहरूलाई सुतनाम गरेका पौराणिकले 6वटा प्रश्न गर्नुभएको थियो। जीवनको सार के हो? भगवान अजन्मा किन जन्मेर आउनुभयो? सारा शास्त्रहरूको सार के हो? भगवानका कति प्रकारका अवतार भए? अन्तिम अवस्थामा धर्म तम शरणं गतः, भगवान परमपर जाँदाखेरि धर्म कसको शरणमा गएको थियो भनेर कलिले भन्छन्, महाराज म कहाँ जाउँ, के गुण छन्? हामी चार भाइ हौँ। जेठा भाइको नाम हो सत्ययुग, त्रेतायुग, द्वापरयुग र म कान्छो हुँ। कलियुग मलाई ब्रह्माले नै सृष्टि गर्नुभएको। मेरो यो कलियुगमा कसैले 1 मिनट भए पनि 2 मिनट भए पनि भगवत नाम उच्चारण गर्छन् भने तिनीहरूलाई त्यो पुण्य प्राप्त हुन्छ। हे कली, पहिलो भनेको दूतम, जहाँ जुवा तास खेलिन्छ त्यहाँ तेरो बास होस् भनेर कलीलाई पहिलो बस्नको लागि स्थान, जहाँ मदिरा पान हुन्छ त्यहाँ कली तेरो बास होस्, हुँदछ स्त्री पुरुषको त्यहाँ तेरो बास होस्, जहाँ काठमार हुँदछ, जहाँ मांस आदि भक्षण हुँदछ त्यहाँ तेरो बास होस् भनेर कलीलाई बस्नको लागि यी चारवटा स्थान दिनुभयो। ओहो, बुवा बितिहाल्नुभयो भने त बर्बाद हुन्छ नि। किन आजसम्म बुवासँग यति धेरै धन छ हामीलाई बताउँदै बताउनु भएको छैन। कलम लिएर खडा भएर बसेका छन्। बुढा चाहिँ जुरुक्क जागेर भन्छन्, ए छोरा हो, ए बुहारी हो, के हेरेर बसेका छौ? हेर त त्यहाँ बाख्राले कुचो खाइसक्यो, कुचो निकाल त। यसको अर्थ गरेका छन् W W for without information fire every time गर्नको लागि। त्यही भएर किचन भनिन्छ नि, किचकिच गर्ने भनेर। तर यहाँ कोही सुखी हुनुहुन्छ भनेर मैले सोधेँ भने म पूर्ण सुखी छु गुरु भनेर कसैले भन्नुहुन्न कि। तर त्यसको पछिल्तिर अर्को साइन्स छ, तुलसीबाट अक्सिजन प्राप्त हुन्छ। अर्को गाईका गोबरले लिप्ने परम्परा छ। गाईका गोबरले सारा किराहरूलाई मार्दछ। एउटा भनेको जीव तत्त्व, एउटा ईश्वर तत्त्व र एउटा प्रकृति तत्त्व, तीनवटा तत्त्व छन्। यिनै तीनवटा तत्त्वबाट जगतको सृष्टि, स्थिति र प्रलय हुन्छ। त सन्ध्याको बेलामा मलाई एउटा सुन्दर पुत्र दिनुहोस्, मलाई पुत्र चाहिएको छ। हामीहरूले एकादशी महात्म्यको पाठलाई पनि श्रवण गर्यौं। अब केही समय हामीहरूले यसको केही सारांश रूपमा कथा पनि श्रवण गर्नुहोस्। एकादशी महारानीको।
तिम्रै तेरो मेरो केही पनि छैन यहाँ मेरो।